ओके, नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि यस च्यानलमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा एपको बारेमा बताउने छु जसमा हामीले सानातिना टास्कहरू कम्प्लिट गरेर चाहिँ अर्निङ गर्न सकिन्छ र अर्निङ गरेको रकम हामीले इसेवा, खल्ती, आइएमपीको थ्रुबाट चाहिँ निकाल्न सकिन्छ र साथै हामीले मोबाइल रिचार्ज पनि गर्न सकिन्छ। कुन एप हो अनि कसरी एपलाई युज गर्ने सबै कुराहरू जान्नको लागि भिडियो हेर्दै गर्नुहोला। म चाहिँ डिस्क्रिप्सनमा एप लिङ्क भनेर दिएको छु, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूको अघि आउँछ यम पैसा गेम्स एन्ड अर्न मनी भन्ने एप। यो एपलाई चाहिँ तपाईँहरूले इन्स्टल गर्नुहोला। यदि तपाईँहरू यो एप पहिले इन्स्टल गर्नुभएको छ भने पनि हेर्दै गर्दा हुन्छ, किनकि यसमा नयाँ अपडेटहरू आएका छन् जसले गर्दा यसमा भएको पैसा हामीले इसेवातिर, खल्तीतिर, आइएमपीतिर निकाल्न मिल्छ। साथै मोबाइल रिचार्ज पनि गर्न सकिन्छ। डिस्क्रिप्सनमा एपको लिङ्क छ, त्यहाँबाट एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। एपलाई डाउनलोड गरिसकेपछि अब चाहिँ हामीले एपलाई ओपन गर्नेछौँ। यसलाई स्लाइड गरौँ। स्लाइड गरेपछि तलै गोमा क्लिक गरौँ। अब चाहिँ यहाँ प्राइभेसी एन्ड पोलिसी भनेको छ, तपाईँहरूले सिम्पल एग्री गरिदिनु होला। यति गरिसकेपछि यहाँ चाहिँ एकछिन लोडिङ हुनेछ। लोडिङ भइसकेपछि तपाईँहरूलाई सिधै तपाईँहरूको मोबाइलमा भएका गुगल एकाउन्टहरू देखाइनेछन्। तपाईँहरू यसमा कुनबाट जोइन हुने त्यसलाई सिलेक्ट गर्नुहोस्। यसलाई सिलेक्ट गरिसकेपछि तपाईँहरूको चाहिँ नोटिफिकेसनको लागि पर्मिसन मागेको छ, एलो गरौँ। सुरुमा चाहिँ तपाईँहरूसँग माथि हेर्न सक्नुहुन्छ, मसँग चाहिँ 0 कोइन छ। सो अब चाहिँ यसमा चाहिँ हामीले कसरी चाहिँ अफरहरू कम्प्लिट गर्ने, यसको लागि चाहिँ हामीले जस्तो टप अफरमा क्लिक गऱ्यो भने यहाँ चाहिँ भनेको छ play at least one game to unlock भनेको छ। प्ले गेममा जाउँ। यति गरेपछि तपाईँहरूले कन्टिन्यू गर्नुहोला। कन्टिन्यूमा गइसकेपछि यहाँ चाहिँ तपाईँहरूले यसलाई एक्सेप्ट गर्नुहोस्, एक्टिभ now. यति गरिसकेपछि तपाईँहरूलाई युजेस डेटा एसेसको पर्मिसनलाई चाहिँ एलो गरिदिनुपर्छ। त्यसपछि ब्याक गरौँ। त्यति गरिसकेपछि तपाईँहरूले चाहिँ एउटा एप पाउनुहुन्छ जस्तो रहेको छ यो अलिबाबा एप होइन, जसबाट चाहिँ तपाईँहरूले 8648 कोइन पाउन सक्नुहुन्छ अनि 333 कोइनसम्म एउटा टास्कको पनि पाउन सक्नुहुन्छ भनेको छ। जस्तो प्ले नाउमा जाउँ। प्ले नाउमा जानुभन्दा पहिला हामीले चाहिँ यहाँ मोर भन्ने अप्सनमा जाउँ। यहाँ गएपछि के भनेको छ भने 1 मिनट हामीले यो गेम खेल्यौँ भने चाहिँ 136 कोइन पाइन्छ। त्यसपछि अर्को 1 मिनट खेल्यो भने 141 कोइन, त्यसपछि 2 मिनट खेल्यो भने 146 कोइन। यस्तै गर्दै तपाईँहरूसँग थुप्रै छ होइन। यसलाई चाहिँ प्ले नाउमा क्लिक गरौँ। प्ले नाउमा क्लिक गरेपछि यसलाई इन्स्टल गर्नु भनेको छ। तपाईँहरूले चाहिँ अब यसलाई इन्स्टल गर्ने। इन्स्टल गरिसकेपछि यसलाई चाहिँ तपाईँहरूले 1-2 मिनट जति चाहिँ हेरिदिनुपर्छ होइन। 1 मिनट हेरेको हामीले 131 कोइन, अर्कोचोटिको 1 मिनट हेरेको 141 कोइन भनेर पाउनेछौँ। त्यस्तै गर्दै यसलाई चाहिँ हामीले 2-3 मिनट जति चाहिँ यो एपलाई चाहिँ ओपन गरेर हेर्नेछौँ। र एप चाहिँ सक्सेसफुली इन्स्टल भएको छ। अब ओपन गरौँ होइन। ओपन गरिसकेपछि यसलाई गेट स्टार्ट होइन। यति गरिसकेपछि यसलाई स्किप गरौँ। जे भए पनि हामीले चाहिँ यहाँ अब कताबाट हुन्छ टाइम चाहिँ हामीले यसमा धेरै बिताउनुपर्छ होइन। जस्तो यो म त्यतिकै लगाइदिएछु होइन, सरी। ओके, अब यहाँ चाहिँ हामीले कताबाट हुन्छ टाइम चाहिँ स्पेन्ड गर्नुपर्ने हुन्छ। सो टाइम स्पेन्ड गर्दा गर्दा चाहिँ माथि चाहिँ नोटिफिकेसन आउँछ र 1 मिनटको कोइन एड भयो, 2 मिनटको कोइन एड भयो भनेर। सो अब चाहिँ तपाईँहरूले यहाँ चुप लाएर यो एपमा यत्तिकै बसिरहने होइन। यो एपमा अरू अरू हेर्नु छ भने हेर्दा हुन्छ, तर यो एपबाट चाहिँ ब्याक जाने काम चाहिँ गर्नु भएन। जस्ट यहाँ चाहिँ तपाईँहरूले युज गरिरहनु पऱ्यो यो एपलाई। ओके, मैले चाहिँ अलिबाबा 2 मिनट जति प्ले गरेँ, त्यसपछि चाहिँ हामीलाई कोइन पनि आइसकेको छ है। अब यसलाई चाहिँ हामीले ब्याक गरिदिउँ। सो यस्तै गरेपछि तपाईँहरूले चाहिँ तल देख्न सक्नुहुन्छ अरू अफरहरू चाहिँ खुलेको छ। अब अरूको अफरहरू कसरी कम्प्लिट गरेँ त्यो चाहिँ म तपाईँहरूलाई यो भिडियोमा बताउँछु। अब सुरुमा चाहिँ हामीले प्ले नाउबाट एउटा अफर अलिकति कम्प्लिट गरेपछि अरू अप्सन खुल्छ। अब सुरुमा चाहिँ हामीलाई रहेको छ यो सर्वे अफर भन्ने, यसमा चाहिँ जाउँ। यसमा जाने भने यहाँ चाहिँ हामीलाई सँगै एकवटा सर्वे अफर छ। अब यसमा चाहिँ नर्मल्ली आउने भनेको तपाईँहरूले चाहिँ नेपालबाट हुन सक्ने भनेको यो पोल सर्वे हो। यो पनि तपाईँहरूले स्टार्टमा जानुभयो भने यहाँ चाहिँ तपाईँहरूलाई नर्मल इन्फर्मेसनमा अफरहरू छ होइन। यो चाहिँ अब अफरहरू भने जस्तो कि यो एप डाउनलोड गरेर होइन, यो एप डाउनलोड गरेर तपाईँहरूले यति लेभलमा पुगेपछि यति यति कोइन पाउनुहुन्छ टाइपको हो होइन। इन्स्टल गरेको 0 कोइन पाउनुहुन्छ, 150 लेभलमा कम्प्लिट पुगेपछि 320 कोइन यस्तो छ होइन। सर्वेमा जाने भने यहाँ चाहिँ हामीलाई प्रोफाइल मिलाएर चाहिँ हामीले सर्वे पनि पाउन सक्छौँ। जस्तो म चाहिँ यहाँ यो फटाफट हानिदिन्छु। ओके, यहाँ चाहिँ मैले एउटा प्रोफाइल चाहिँ कम्प्लिट गरेँ, सर्वेहरू आएको छैन, अफरहरू चाहिँ यो ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि अर्को अफर भनेको चाहिँ यहाँ चाहिँ एप टास्क भन्ने छ होइन। यसमा जानु भने यहाँ पनि टास्कहरू छन्। अब यसमा नर्मल्ली नेपालबाट हुने भनेको एफवाईवाला फाइबर, एटीवाला, अनि त्यसपछि एमएमवाला पनि हुन्छ, अनि एजीवाला पनि हुन्छ। एजीवाला चाहिँ अलिक सजिलो हुन्छ। सो जस्तो अब यहाँ चाहिँ अझ एउटा पनि रहेछ वर्ल्ड कप क्विजवाला, यो पनि तपाईँहरूले खेल्न सक्नुहुन्छ। जस्तो एजीवालामा जाने भने यहाँ चाहिँ अलिक सजिलो सजिलो पनि हुन्छन्, यो चाहिँ तपाईँहरूले हेरेर गर्नुपर्ने हुन्छ है। यो चाहिँ मैले ब्याक गरिदिएँ किनकि समस्या छ भनिरहेको छ। यस्तै गर्दै तपाईँहरूले अरूहरू पनि आफैले हेर्नु होला। एवाई एटीवाला पनि सजिलै हुन्छ है। जस्तो एटीको लागि पनि लगभग सबै हार्ड हार्ड खालका नै, हार्ड हार्ड खालको नै छ। यो चाहिँ तपाईँहरूले हेरेर गर्नु होला। जस्तो के छ भने यसमा तपाईँहरूले चाहिँ 30 सेकेन्ड गेम खेल्दा कोइन पाउनुहुन्न, 15 लेभल कम्प्लिट गरेपछि 120 कोइन पाउनुहुन्छ। यस्तै यस्तै टाइपको छ, यो तपाईँहरूले जानिसक्नु भएको छ होइन। अब यता टप अफर हेऱ्यो भने चाहिँ यो गेमबाट 224,888 कोइन पाउन सक्नुहुन्छ। यसमा जाने भने अब चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यसमा भनेको टास्क तपाईँहरूले 30 दिनभित्रमा कम्प्लिट गर्नुपर्छ, तर पहिलो प्लेयरलाई मात्र हो भनेर भनेको छ होइन। अब यसमा जानुहुन्छ भने के छ भने अब यो एप चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्ने।
सो यो चाहिँ तपाईँहरूले आफैले हेर्नु होइन, अरू अरू पनि छन्। अब म चाहिँ तपाईँहरूलाई फटाफट अरू अप्सन बताउँछु। फटाफट स्क्र्याच इटमा जानुहुन्छ भने दुईवटा स्क्र्याच पाउनुहुन्छ, यसमा क्लिक गर्ने, यसलाई कोर्ने, 4-4 कोइन पाइहाल्यो होइन। नेक्स्ट गरौँ, अर्कोलाई पनि फटाफट गरौँ, 100 कोइन पाइयो। अब हामी तपाईँहरू स्ट्रेकमा जानु छ भने यहाँबाट डेली लगइन जस्तो हो। सो सुरुमा चाहिँ यसमा वाच भिडियो गरेर तपाईँहरूले डे वानको चाहिँ क्लेम गर्न सक्नुहुन्छ। 7 दिनसम्म लगातार गर्नुभयो भने तपाईँहरूले 50 कोइन एक्स्ट्रा पाउनुहुन्छ। जस्तो म चाहिँ वाचमा क्लिक गरेर एउटा भिडियो एड हेर्नुपर्छ। ओके, अब चाहिँ म तपाईँहरूलाई यसमा रेफरको बारेमा बताउँछु। यो चाहिँ रेफर लिङ्क हो, रेफर लिङ्कबाट एप्लाई जसले पनि डाउनलोड गर्छ त्यसबाट हामीले चाहिँ पर रेफर 250 कोइन पाइन्छ। कतिखेर पाइन्छ त भन्दाखेरि जब फेरि उसले पहिलो गेम चाहिँ इन्स्टल गरेको हुन्छ यो एपमा तब पाइन्छ। सो अब चाहिँ तपाईँहरूलाई यसमा म रिडिमको पेजमा लान्छु। रिडिममा चाहिँ हाम्रो 785 कोइन रहेको छ। अब यसको भ्यालु कति हुन्छ त्यो बताउँछु। अब मोबाइल रिडिम गर्नको लागि हामीसँग धेरै अप्सन छ। सुरुमा चाहिँ यहाँ रहेको छ मोबाइल रिचार्ज भन्ने, यसमा जाउँ। यसमा जाने भने चाहिँ हामीले एनसेलको र एनटिसीको रिचार्ज गर्न सक्छौँ। 10 रुपियाँको लागि तपाईँहरूले 800 कोइनमा रिचार्ज गर्न सक्नुहुन्छ। एनसेलको मिनिमम 50 छ होइन, 4000 कोइन चाहिन्छ। अनि एनटिसीको चाहिँ 50 रुपियाँको लागि 4000 कोइन। अब मसँग चाहिँ जम्मा 785 छ, त्यसले गर्दा चाहिँ मैले 15 कोइन अझै कमाउनु पर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ इसेवाबाट निकाल्नु पऱ्यो भने भिसा यहाँ जाने, यहाँबाट चाहिँ तपाईँहरूले यहाँको जुनसुकै रिडिम गर्ने, त्यसपछि तपाईँहरूले एउटा भिसा कार्ड बनाउनु पाउनुहुन्छ। त्यो भिसाबाट चाहिँ इसेवामा लोड गरेर निकाल्ने हो, त्यो म पछि बताउँला। त्यस्तै तपाईँहरूसँग पेपाल छ भने पेपालमा क्यासको थ्रु निकाल्न सक्नुहुन्छ। 4500 कोइनको $0.25। सो यस्तै यस्तै छ होइन, त्यस्तै गर्दै अरू अरू छ। सो म चाहिँ तपाईँहरूलाई यहाँ मोबाइल रिचार्ज चाहिँ गरेर देखाउँछु। यसको लागि चाहिँ म होममा जान्छु, त्यसपछि यहाँ चाहिँ प्ले नाउमा जाउँ। अब यहाँ चाहिँ हामीलाई चाहिँ जम्मा 15 कोइन चाहिएको छ। 15 कोइनको लागि म प्ले my गेममा गएँ। ओके, यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ रिसेन्ट एपबाट एपलाई कटाइसकेपछि बल्ल यहाँ चाहिँ हाम्रो कोइन कलेक्ट भएको छ, मतलब बल्ल कोइन चाहिँ हाम्रो एड भयो। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ मसँग 1085 कोइन छ। अब यसको चाहिँ म तपाईँहरूलाई इसेवामा यसको रुपिज लिएर देखाउँछु, पत्याउनुहुन्न? ल ठिक छ, हेरौँ। यसको लागि म चाहिँ अब भिसा भर्चुअल कार्डमा गएँ, त्यसपछि 1000 कोइनको $0.1 भनेको छ, यसमा जान्छु अनि कन्फर्म गरेँ, त्यसपछि क्लोज गरेँ। अब यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ एउटा हाम्रो गिफ्ट कार्डको लिङ्क आएको छ, यो लिङ्कलाई चाहिँ हामीले क्लिक गरौँ। यो लिङ्कलाई क्लिक गरिसकेपछि अब चाहिँ यहाँ हामीले एउटा भिसा कार्ड चाहिँ हामीले आफ्नै नाममा बनाउन सक्छौँ। अब चाहिँ यहाँ यो first name and last name भनेको छ अन्जन सापकोटा छ होइन, यो चाहिँ तपाईँहरूले नाम चेन्ज गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँहरूले क्लिक गरेर एक्टिभ $0.10 कार्ड गर्नुहोस् होइन। यसमा क्लिक गरेपछि यो चाहिँ घुम्छ र यसमा चाहिँ तपाईँहरूको इमेल भनेको छ, सेभ गरिदिनुहोस्। यति गरेपछि यहाँ चाहिँ मसँग अन्जन सापकोटा नामक एउटा कार्ड चाहिँ जेनेरेट भएको छ, जहाँ चाहिँ मेरो कार्ड नम्बर, सिभिभी र एक्सपायरी डेट छ। अब यसलाई चाहिँ मैले इसेवामा गएर रिडिम गर्छु। इसेवामा कसरी रिडिम गर्ने म बताउँछु। यसको लागि तपाईँहरूले आफ्नो मोबाइलमा भएको इसेवा एकाउन्ट खोल्नुहोस्। ओके, यहाँ चाहिँ मेरो इसेवा खुल्यो। इसेवामा मेरो छ जम्मा 2492 रुपिस। अब चाहिँ म सिधा जानेछु लोड मनीमा। लोड मनीमा गएपछि म यहाँ चाहिँ लोड भिया कार्ड भन्ने छ, यसमा जानेछु। त्यसपछि अब चाहिँ मैले सिलेक्ट गर्छु इन्टरनेसनल कार्ड। यसमा क्लिक गरेपछि प्रपोज भनेको छ युटिलिटी कति रुपियाँ भनेको छ। हामीसँग चाहिँ $0.10 छ, यसको भ्यालु लगभग 13 रुपियाँ जति हुन्छ। मैले 13 राख्दिएँ होइन। अब 13 रुपियाँ आए पनि हामीलाई चाहिँ सर्भिस चार्ज 0.36 पैसा काट्नेछ, 12 रुपियाँ 24 पैसा पाइनेछ भनेको छ। Okay, load fund. यति गरेपछि यहाँ चाहिँ एकछिन लोडिङ हुँदैछ र अब चाहिँ हामीलाई अघिको कार्ड नम्बरको ठाउँमा कार्ड नम्बर अनि यो चाहिँ हाम्रो मन्थ र इयर राख्ने, त्यसपछि कार्ड होल्डर नाम अघि नै जे छ त्यही, अनि सिभिभीमा चाहिँ हामीले यो राखेर यसलाई चाहिँ हामीले तलै आफ्नो इमेल राखेर ओके गर्नेछौँ। सबै इन्फर्मेसन मैले हालिसकेको छु, ओकेमा क्लिक गरेँ। ओके भइसकेपछि यहाँ चाहिँ एकछिन लोडिङ हुँदैछ। Please wait, you will be redirect in merchant site in भनेर यहाँ चाहिँ एकछिन लोडिङ लगाएको छ। एकैछिन हामी चाहिँ वेट गर्नुपर्छ है त। अब एकैछिन वेट गरिसकेपछि टाइम सकिएको छ। अब हेरौँ र देख्न सक्नुहुन्छ मैले चाहिँ 13 रुपियाँ चाहिँ लोड गराउन सफल भएको छु। यहाँ चाहिँ हाम्रो आइसकेको छ। अब म चाहिँ तपाईँहरूलाई डोनमा क्लिक गरेँ। अब स्टेटमेन्टमा हेऱ्यो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ 13 रुपियाँ चाहिँ मलाई आइसकेको छ, तर यसको चाहिँ 36 पैसा चाहिँ चार्ज काटेको छ। यसरी तपाईँहरूले यम पैसा एपमा कमाएको पैसा यसमा पनि विथड्र गर्न मिल्छ। अब मोबाइल रिचार्ज गर्नु पऱ्यो भने यसमा जाने, एनसेल, अब एनसेलमा पुग्छ कि एनटिसीमा पुग्छ त्यो अनुसार सेलेक्ट गरेर तपाईँहरूले यहाँबाट सजिलैसँग रिडिम गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई यो भिडियो मन परेको छ। म तपाईँहरूलाई एउटा ट्रिक पनि बताइदिइहालेँ। सिम्पल प्ले नाउमा जानु, सुरुमै तपाईँहरूलाई अलिबाबाको आउँछ, त्यसपछि माई गेम्समा जानु, अनि के गर्नु भन्दा चाहिँ तपाईँहरूले प्ले स्टोरमा जानु पहिला, अनि यहाँबाट चाहिँ SCRE screen on भन्ने सर्च गर्नु। त्यसपछि तपाईँहरूले स्क्रिन अन गर्ने एउटा जुनसुकै एप पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ स्क्रिन अलाइभ एप युज गरेको छु। यसलाई ओपन इन्स्टल गर्नु होइन, इन्स्टल गरेपछि यो एपलाई ओपन गर्नु। त्यसपछि तपाईँहरूले चाहिँ सानो पर्मिसन, त्यसपछि तपाईँहरूले तल यो बटनलाई चाहिँ क्लिक गरिदिनु। यति गरेपछि तपाईँहरूको मोबाइलको बत्ती निप्दै निप्दैन। त्यसपछि के गर्ने, यति गरिसकेपछि यो सेटअप भइसकेपछि तपाईँहरूले एमपैसामा जाने, अनि माई गेम्समा अलिबाबा छ कि अलिबाबामा यसरी मोडमा क्लिक गर्ने। त्यसपछि तपाईँहरूले यसलाई राति सुत्नु अघि मोबाइलमा मजाले चार्ज राखेर प्ले नाउमा राखेर सुत्दिने। यति गर्नु भने तपाईँहरूको यो टास्कहरू फटाफट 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 कम्प्लिट हुन्छ। त्यही अनुसार तपाईँहरूको कोइन पनि फटाफट फटाफट आउँछ। त्यसपछि त्यो पैसालाई तपाईँहरूले यता इसेवामा विड्रल गर्ने हो कि अब मोबाइल रिचार्जमा विड्रल गर्ने, त्यो अनुसार तपाईँहरूले गर्न सक्नुहुन्छ। एप चिन्नुहुन्छ, राम्रो छ, मजाले युज गर्नु होइन। अब रेफर सेफर गर्नु, यताउता सबै कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो चाहिँ म बिदा हुन चाहन्छु। भिडियो मनपर्छ भने लाइक चाहिँ गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियो अहिलेसम्म हेरेर साथ्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।